हामीले जुन एसिया कप खेल्न गयौँ श्रीलङ्कामा, त्यतिखेर हामी सम्पूर्ण पदाधिकारी अध्यक्षज्यू लगायत म पनि स्वयं पनि गएको थिएँ। र एसिया कपको बेलामा चाहिँ श्रीलङ्का क्रिकेट बोर्डसँग
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले सहकार्य गरेर 2022मै ठुला टिमसँग खेलाउने हाम्रो पनि सपना थियो। हाम्रो टिम ग्राउन्डमा फ्यानहरूको जुन चाहना थियो त्यसलाई कसरी पुरा गर्न सकिन्छ भन्ने एक खालको चाहिँ एसिसीबाट पनि एसिसीका साथीहरूले पनि हामीलाई श्रीलङ्कामा एउटा किसिमले पहल गर्नुभएको थियो। र त्यहाँले श्रीलङ्का क्रिकेट बोर्डले पनि श्रीलङ्का र अफगानिस्तान यी दुईमध्ये हामी नेपाल आउँछौँ भन्ने कुराकानी पनि हामीसँग 2022मै भएको थियो। त्यतिखेर उहाँहरूको क्यालेन्डरले गर्दाखेरि 23मा हामी आउँछौँ भन्ने कुराकानी लगभग हाम्रो तय भइसकेको थियो। पछि गएर त्यो विभिन्न कारणले गर्दाखेरि हामी सरकारी हामीसँग हुन सकेन। र त्यसपछि हामीले जुन दोस्रोचोटि वर्ल्ड कप क्वालिफाई भइसकेपछि जुन हामी खेल्न गयौँ अमेरिका र खेल्न गइसकेपछि त्यहाँबाट जुन साउथ अफ्रिकासँग जुन गेम खेल्यौँ त्यो खेल्दाखेरि जुन हामी एक रनले चुक्यौँ र त्यति खेल्दाखेरि नै नेपाली क्रिकेट राम्रो छ भन्ने विश्वभरि नै एक खालको चाहिँ सन्देश दिइसकेको अवस्था थियो। र तेस्रोचोटि जुन हामी वर्ल्ड कप अहिले क्वालिफाई भयौँ, भइसकेपछि जुन हाम्रो क्रिकेट सङ्घको पदाधिकारीले आइसिसीको अध्यक्ष जय शाहसँग पहल गरेर हाम्रो नेपालीहरूको फ्यानहरूलाई मध्यनजर राखेर हामीलाई मुम्बईमै एउटै ठाउँमा त्यो म्याच गराइदिन हामीले अनुरोध गऱ्यौँ। जुन कुरो अनुरोध गर्दाखेरि उहाँहरूले सस्वीकार गर्नुभयो र तपाईँले हेर्नुभयो होला ग्राउन्डमै हामी त्यो क्रिकेट ग्राउन्ड र जुन हामी खेलिएको थियौँ हिजोको अस्तिको म्याचको दिन तपाईँले हेर्नुभयो होला, पुरै त्यो क्रिकेट ग्राउन्डमै हामी पुरा रातो चन्द्रले भरिएको, बुट्टाहरूले भरिएको आफ्नो देशको झन्डा, निलो रङको ड्रेस जुन ग्राउन्डमा उपस्थित देख्यौँ, सारा विश्वभरि नै फ्यानहरूदेखिबाट आइसिसीको बोर्डका स्वयं अध्यक्षज्यूले प्रेसिडेन्टज्यूले पनि यस्तो फ्यान देखेर उहाँ एकदम प्रभावित पनि हुनुभयो। कसरी म्याच हार्नुभयो अध्यक्षज्यूलाई पनि जानकारी गराउनुभयो। आइसिसीको भाइस प्रेसिडेन्ट प्रभाकरजीसँग पनि मसँग पनि कुराकानी भयो, कहाँ गएर चुक्यौँ यो लास्ट टाइममा गएको पहिलो पनि दोस्रो सिजनमा दोस्रोचोटि हामी जुन वर्ल्ड कप क्वालिफाई हुँदाखेरि साउथ अफ्रिकासँग फिनिसिङ गर्न सकेनौँ, अहिले पनि फिनिसिङ गर्न सकेनौँ। खेलाडीहरूमा त्यो दमदार छ तर फिनिसिङ अलिकता टेक्निकल रहेछ भन्ने खालको चाहिँ उहाँहरू पनि चिन्तित हुनुभयो। ठिकै लामो टेस्ट टिमसँग हामीले त्यो खेल्नु भनेको कतै न कतै अब आउने बेलामा जुन किसिमले अहिले विश्वभरि नै चर्चा छ, आइसिसीको बोर्डमा चर्चा छ, विभिन्न ठाउँमा चर्चा छ, त्यो भनेको नेपाली क्रिकेटको राम्रो सन्देश हो। यसले भोलिको दिनमा हाम्रो क्रिकेटलाई, हाम्रो नेपाली क्रिकेटलाई उच्च मनोबलका साथ माथि लैजाने यो अस्तिको जुन म्याच भयो त्यसले एउटा सन्देश दिएको छ आइसिसीलाई पनि। र सँगसँगै यसले अब आउने मैले जहाँसम्म बुझेको छु, सुनेको छु र के कुराकानी भइरहेको छ, भोलिको दिन इन्डियाका ठुला लिगमा पनि हाम्रो खेलाडीहरूको पनि हामी अनुहार हेर्न सक्छौँ, यी खालको पनि कुराकानी भइरहेको छ। तर पूर्ण रूपले मलाई लाग्छ फ्रेन्चाइजीले दोस्रो फ्रेन्चाइजीले जुन पोस्ट गर्नुभएको छ त्यो पनि त एउटा सुखद सन्देश हो त्यो, होइन? र विभिन्न खेलाडीहरूले पनि इन्डियाको होस्, अस्ट्रेलियाको होस्, साउथ अफ्रिका, वर्ल्डकै खेलाडीहरूले पनि जुन छोटो समयमा नेपालले एउटा अगाडि हासिल गरेको छ त्यो भनेको राम्रो सन्देश हो। र भोलिको दिन जुन सन्देश हामीले खेलाडीले फ्यानले दिएको छ यो सन्देश हाम्रो लागि, हाम्रो देशको लागि, क्रिकेट जगतको लागि यो राम्रो शुभारम्भ दिन पनि हो। र आज जुन किसिमले अध्यक्षज्यूले पनि अब पहल गर्दै हुनुहुन्छ, जसरी टेस्ट टिम हो भने हाम्रो ग्राउन्डमा आएर त्यो दर्शकको मासमा बसेर क्रिकेट खेलिदिनु पऱ्यो, तपाईँहरूको टिम आइदिनु पऱ्यो, यो कुराकानी जुन यो गेम इङ्ल्यान्डसँग भइसकेपछि एउटा राम्रो माहौल बनिरहेको छ। पक्कै पनि यो वर्ल्ड कपको तिनवटा जुन म्याच बाँकी छ तिनटै म्याच हामी विन भइदियो भने हामी क्वालिफाई सेकेन्ड राउन्डमा जान पनि सक्छौँ। र खेलाडीहरूले मनोबल उच्च छ, त्यसले गर्दाखेरि अब जुन दर्शकको माया छ अपार छ, जुन दर्शक ग्राउन्डभित्रको जुन माहौल छ त्यसले गर्दाखेरि हाम्रो अलिकति सम्भावना बढी देखिएको छ। विगत लामो समयदेखि पनि हामीले टेस्ट राष्ट्रलाई ल्याउने भन्ने एउटा एक खालको चाहिँ सन्देशवाद भइरहेको थियो, होइन?
तर त्यो अहिले जुन नेपाली टिमले खेलेको छ नि, त्यसले गर्दाखेरि धेरै यस्ता टिमहरू छन् जुन एउटा सहकार्य गरेर चाहिँ उहाँहरू पनि एउटा पोजिटिभ भाइब्रेसन दिइरहनु भएको छ। अब पोजिटिभ भन्ने बित्तिकै आजको आज हुँदैन, तपाईँले भने जस्तै केही समय लाग्छ। र हाम्रो सबभन्दा ठुलो शक्ति भनेको फ्यान हो। जुन आज टेस्ट कन्ट्रीहरूको पनि हेर्नुहुन्छ भने स्टेडियम पुरै खाली छ होइन। नन टेस्ट कन्ट्री हामी जस्तो राष्ट्रले जुन किसिमले दर्शकको अपार माया जुन ग्राउन्डमा देखिएको छ, त्यसले गर्दाखेरि सन्देश आइसिसीलाई पनि एउटा दबावपूर्ण वातावरण सृजना भइरहेको छ। भोलिको दिन किन नेपाल होइन भन्ने प्रश्न उहाँहरूलाई पनि छ। अब किन नेपालमा आयोजना नगर्न सक्ने, त्यसको लागि राज्यले पनि अहिले जुन एउटा किसिमले जुन एक वर्षमा जसरी हाम्रो मूल क्रिकेट ग्राउन्ड तयारी भयो, मलाई लाग्छ आज जसरी हाम्रो मोटामोटी 22,000 देखि 25,000 जनताहरू यहाँ आएर फ्यानहरू आउनुभएको छ, त्यसै गरी भोलि सन्देश एउटा सोच्नुहोस् कि भोलिको दिन टुरिज्म सेक्टरलाई स्पोर्ट टुरिज्म बनाउन किन सकिँदैन? हामीलाई के चाहियो? न्युट्रल भ्यालु चाहिएको छ। आज हेर्नुहोस् यही कन्डिसनमा बङ्गलादेशको, इन्डियाको, पाकिस्तानको विभिन्न कन्ट्रीहरूको एउटा एक खालको चाहिँ म यहाँ खेल्दिनँ, त्यसको लागि न्युट्रल भ्यालु हाम्रो नेपाल हुन सक्थ्यो। र राज्यले यसलाई अब हेरेको भए, गरेको भए सायद दुईवटा तिनवटा मात्र हाम्रो स्टेडियम राम्रो भइदियो भने 30,000 35,000 बस्ने मात्र स्टेडियम भइदियो भने भोलिको दिन आर्थिक रूपले क्रिकेटबाट धेरै लाभ राज्यलाई हुनसक्छ। किनकि इन्कमभित्र आउने एउटा स्पोर्ट्स मध्येमा सबैभन्दा ठुलो भनेको क्रिकेट हुन सक्थ्यो। तर ती चिज जो प्राइम मिनिस्टर बन्नुभयो हुन्छ, विभिन्न मन्त्रीहरू बन्नुहुन्छ, उहाँहरूलाई स्पोर्ट्स भनेको धेरै कुरालाई धेरैजना थाहा पनि भएर पनि थाहा हुँदैन जस्तो लाग्छ मलाई। किन भइदिएको भए आजको अवस्थामा क्रिकेटलाई तुरुन्त एक वर्ष मात्र होइन, अब तुरुन्त लगातार हिजोदेखिबाट आजको मितिबाट नयाँ स्टेडियमकोलाई पनि उपारम्भ गरेर अगाडि गए फाप्ला हुन्थ्यो। पोखरा छ हेर्नुहोस्, लुम्बिनी भैरवा छ हेर्नुहोस्, विराटनगर छ, जग्गा छ, सबै चिज छ, यसको लगानी किन छैन, लगानी किन गरिरहेको छैन? अब पोखरा एयरपोर्ट हेर्नुहोस्, इन्टरनेसनल चलेको छैन, भैरवा हेर्नुहोस् चलेको छैन। त्यो एउटा बनाइदिएको एउटा रकमले त्यही स्पोर्ट्समै बा खर्च गरेको भए सायद आजको दिनमा आर्थिक सबभन्दा बढी लाभ हुन्थ्यो भन्यो भने त्यो स्पोर्ट टुरिज्मको रूपले देशलाई चिनिन्थ्यो पनि, आर्थिक पनि लाभ हुन्थ्यो। तर त्यो चाहिँ बाधिएको छ। अब अहिले तपाईँको टेलिभिजनबाट कमसेकम सरकारले सुनेर जनताको भावनालाई, आर्थिकलाई प्लस हुने गरी स्टेडियम चाँडै बनाउन आग्रह पनि गर्न चाहन्छु। फ्यान भनेको हाम्रो सम्पत्ति हो। अघि नै तपाईँलाई भने हाम्रो नेपाली फ्यानले जुन दुईचोटि एवार्ड पाए, लगातार दुईचोटि, त्यो भनेको सानो कुरो होइन। त्यो भनेको लगातार एवार्ड पाउने भनेको खेलले मात्र होइन, खेल सँगसँगै दर्शकको मायाले पाएको चिज हो। हामी तेस्रोचोटि पनि हामी वर्ल्डको तेस्रो फ्यान अफ एवार्ड पनि पाउँछौँ मलाई जहाँसम्म लाग्छ। जुन किसिमले नेपालबाट दर्शकहरू जुन हिजो बाइकाडी स्टेडियममा जुन किसिमले दर्शकहरू त्यहाँ उपस्थित हुनुभयो, त्यो नै अपार माया हो। क्रिकेटलाई कति माया गर्नुहुन्छ भने चाहिँ मसँग शब्द छैन, बयान गर्न सक्दिनँ। म उहाँलाई यहाँबाट सलाम पनि गर्न चाहन्छु कि उहाँहरूको मायाले नै खेलाडीमाथि ऊर्जा आउने हो, देशलाई चिनाउने एउटा उहाँ पनि ठुलो धरोहर सम्पत्ति पनि हुनुहुन्छ। होइन, नेपाली खेलाडीहरूको मैले अघि पनि भनिसकेँ, नेपाली खेलाडीहरूमा एउटा बाटो खुलेछ। जस्तो अब आइपिएल इन्डियाको सबभन्दा ठुलो लिग हो होइन। अब यो टुर्नामेन्टबाट कहिलेकाहीँ हाम्रो खेलाडीको अनुहार हामी आइपिएल पनि हेर्न सक्छौँ। किन 8वटा फ्रेन्चाइजीको 10वटा फ्रेन्चाइजीको टिम ओनरहरूले जुन किसिमले पोस्ट गर्नुभएको छ, इन्टरनेसनल खेलाडीहरूले जुन भनौँ अस्ट्रेलियाको, साउथ अफ्रिकाको सबै खेलाडीहरूले यी भनेको सन्देश नेपाली क्रिकेटरको लागि सन्देश भनेको माथि अगाडि बढ्नु हो, तल फर्किने होइन, अगाडि बढ्दै जाने हो हामीहरू। त्यसले राम्रो सन्देश चाहिँ गएको छ। र इन्डिया हाम्रो जय शाहज्यूले पनि विभिन्न समयमा अब मुम्बई यहीँ आउँदाखेरि टिम व्यवस्थापन, दिल्लीमा आउँदाखेरि टिम व्यवस्थापन, महिला होस् या पुरुष होस् सबैतिर जय शाहजीले चाहिँ एकदमै हाम्रो एउटा रिलेसनसिप पनि धेरै राम्रो बिल्डअप भएको छ। त्यहाँ प्रभाकर भाइको पनि सबभन्दा ठुलो भूमिका छ, उहाँ पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ। लगभग मलाई एसएससी र आइसिसीले अहिले नेपाललाई सबभन्दा बढी माया गरिरहेको छ, किनकि यो चाहिँ सम्बन्ध भनेको आजको सम्बन्ध होइन। जुन एसिया कपको बेलामा हाम्रो एसएससीको हाम्रो बोर्ड बैठक हुँदाखेरि पनि म स्वयं पनि जाँदाखेरि प्रशान्त मल्ल पनि जाँदाखेरि एउटा हामीले राम्रो रिलेसन बिल्डअप गरेर एसिया कप पनि हामीले त्यतिखेर एसिया कप क्वालिफाई नेपालमै भएको थियो, जुन तपाईँलाई थाहा छ कि थाहा छैन होला। त्यतिखेर पनि हामीले T20 world cup qualify त्यहीबाट भएको हो, होइन। त्यो भनेको एउटा काम गर्ने ऊर्जा पनि थपियो र अर्को चाहिँ आइसिसीले पनि हामीलाई एसएससीले पत्याइकन हाम्रो आर्थिक पारदर्शिता राम्रो भएको कारणले गर्दाखेरि त्यतिखेर हामीले पत्याएर हामीले एउटा बाटो वे पनि बनाएको।